गाडी एक्सिडेन्ट भएर चाहिँ मान्छे चाहिँ घाइते भइसकेको र दुईजना भनिसके सुनिसकेपछि म चाहिँ घटनास्थल आएको, तर मैले यो गाडी एक्सिडेन्ट भएको ठाउँ चाहिँ भेटाइराखेको छुइनँ। यहाँ लोकेसन चाहिँ मान्छेले बताइदियो मलाई, यसको इन्ट्रा स्टट छेउमा हो भनेर भन्थ्यो। अनि मैले चाहिँ कहाँ रहेछ भनेर यहाँ खोजिराखेको छु। यहाँ चाहिँ गाडी बिहानै एक्सिडेन्ट भएको छ होइन, कहाँदेखि रहेछ भनेर मलाई चाहिँ एहे यहाँदेखि रहेछ गाडी एक्सिडेन्ट भएको। म चाहिँ देखिसकेको छु, यहाँ तपाईँलाई देखिरहन्छ, यहाँदेखि चाहिँ गाडी एक्सिडेन्ट भएको रहेछ। म एकछिन यहाँबाट गाडी चाहिँ स्वात्तै उँधो देखाएको, उँधो चाहिँ यहाँदेखि झरेको रहेछ। गाडी कुन ठाउँमा झरेको छ म तल पुगेर पनि म तपाईँलाई देखाउँछु। यहाँदेखि चाहिँ गाडी सट्ट यो उकालो आउँदै गरेको होइन काका, यहाँदेखि उँभो चाहिँ जाँदै गरेको हो नि त गाडी।
यो ड्राइभर चाहिँ रातभरि नसुतेको रहेछ, थाहा भयो।
यहाँदेखि उकालो जाँदै गरेको, यता जानुपर्नेमा यतापट्टि गयो। यही टायरको दाग हो नि त, यही हो, यही हो।
अनि यही त त्यत्तिकै
ननि निदाएर होला जस्तो देखिन्छ है, किनभने यतिमा त ब्रेकहरू के लगाइहाल्थ्यो नि त मान्छे, जति नै होसमा नहुँदा पनि।
मलाई पनि निन्द्रा जस्तो रहेछ मान्छे चाहिँ रातभरि। अनि यो यत्रो ढिलो काटेर त लाँदैन नि त।
हो, यहाँदेखि यतातिर जानुपर्नेमा अब यो बाटोदेखि आयो भने चाहिँ यस्तो ठाउँमा यो गाडी झऱ्यो झऱ्यो भनेर कसैले थाहा नपाउने क्या, यस्तो राम्रो बाटोमा होइन।
यो त अचम्मै लाग्यो नि त हौ। अनि
सिधै यहाँदेखि उँधो झरिदियो क्या। हो म त ल ढुट्टो भएछ नि, धन्न मान्छे घाइते मात्रै भएको हौ। ओट
त्यत्रो बाटो राखेर यहाँबाट सिधै गएछ नि यो।
टायरको दाग हो नि त ऊ।
अनि यो हेर्न, यो यहाँबाट सट्टै भएर
यहाँदेखि आएको
यो कहाँको मान्छे ड्राइभर रहेछ, कहाँ रहेछ यो?
ठ्याक्कै यहाँदेखि उँधो झरेछ। 110 गाडी फेरि ठोकिएर पनि होइन यो, मलाई जहाँसम्म लाग्यो निदाएर जस्तो छ।
यो पल्ट्यो, यो त पल्टेछ यो त। उतिर गयो भने यहाँ आइपुग्यो कि, यहाँ आइपुग्यो, यो पल्ट्यो, यो पल्ट्यो,
ठुलो बाटो छ फेरि होइन?
यहाँदेखि चाहिँ पल्टियो उँधो, उपाय
पछि त गइसक्यो।
यसो गएछ, पल्टेरै गयो, यो त पल्टेरै गयो।
भएन। यो टायर चाहिँ बायाँतर्फको चाहिँ यहाँदेखि गएछ नि त, टायरको दागा देखिरहेछ। यहाँदेखि आएको गाडी सिधै यहाँदेखि सिधै उँधो झरिदियो, यता जानुपर्नेमा
यो रातभरि जाँदा खायो
यहाँदेखि सिधै
कमी पनि गएको थियो कसरी?
यस्तो राम्रो उता त्यत्रो बाटो त अनि डाँडो चढाउनु त यतिको राम्रो बाटोमा कहाँबाट
सुई झरेछ सर सुरु। खतरा एक्सिडेन्ट हो। आमा सामान्य ठाउँमा हट। यहाँदेखि चाहिँ झरेछ नि त होइन?
यतै हो
ओ यहाँ रहेछ नि यो,
अनि होइन यता
उतादेखि पो आएको अरे त, फेरि यतादेखि पो आएको अरे नि,
यताबाट
खै त गाडी चाहिँ
निकै तलै झरेछ नि हौ, गाडी देखिँदैन।
मान्छे?
दुईजना घाइतेमा गुरुजी चाहिँ बेहोस छ भन्ने सुनिन्छ। तल त्यो गाडीको हरियो उ त्यो सिटमा राखेको हरियो चाहिँ देखिरहेछ। उद्धार गर्नेहरूलाई मैले सोधेको कि, अनि त्यति बेला चाहिँ ड्राइभर चाहिँ बेहोस नै छ, अनि अर्को चाहिँ बोलिराखेको छ, तर टाउकोमा चोट छ भनेको छ।
हजुर गाडी देख्दैन त। गाडी त बनिहाल्यो।
यो त फेरि गाडी त उतादेखि पो आएको अरे त, यतादेखि पो आएको अरे त उकालो।
त्यही त उकालोबाट।
अघि हामीले त उद्धार गरिदिएको। अनि
तपाईँहरूले नै हो।
अघि मैले पुलिसलाई फोन गरेर अनि हामीले बोकेर बिरामी अघि एम्बुलेन्सबाट हामी त
कसले थाहा पायो नि
कहाँ आएछ त्यो एउटा चाहिँ?
कहाँ यस्तो भयो,
यस्तो सेपरेट लु, कसले थाहै पाउँदैन थियो मान्छे।
होइन म त बाबाले लागेको बुझ्नुभयो।
दुईजना मात्रै फेरि
एउटा रातो ट्रक गएको थियो नि, ट्रक अनि खलासी चाहिँ छेउमा बस्छ, एकजना ध्यान गर्छ, एकजना त्यो एकजना भाइ चाहिँ घाइते रहेछ त्यो गरेर, अनि उ यहाँ गाडी यहाँ आउँदा हात हल्लाएको देखेको थिएँ यहाँ।
दुईजना मात्रै भयो।
अनि त्यहाँबाट ए दाइ त्यो माथि मान्छे के हो भनेर दादा कान्छ हेरेर भनेर, दाइ मान्छे रगत रहेछ, गाडी झरेको दाइ सबै रुख मारिएछ भन्यो।
त्यो त उठेर आएछ मान्छे त।
खलासी बस्यो। अनि ड्राइभर चाहिँ आत्तिछ क्या त्यो ट्रक ड्राइभर, मान्छे बोलाउनु मान्छे ऊ त्यहाँ टर्निङपछि मलाई देख्यो, गुरु पुलिस नम्बर छ नि त्यहाँ गाडी पल्टेर मान्छे त रगत रगत भएर बसेछ मान्छे, एकजना बिहोस तल भन्यो। गुरु आउनु भएर मसँग आएर गाडी रोकेर मैले फोन गरेपछि अनि सबैजना मान्छे भेला भएर ऊ उहाँबाट झरेर ल्याएर गाडी त उहाँ छु
तल रुखको
नत्र भने त त्यस्तो लोकेसनमै
केही छ हौ, केही पनि छैन।
निकै तलै झरेछ नि, अलिअलि देखिरहेछ।
ऊ तल अलिकति देखिँदो रहेछ सेतो।
त्यो ड्राइभर चाहिँ ड्राइभर चिन्नु थियो बुढा, यहाँ फोटो मसँग छ
खोइ त्यो त्यही केटा होला जस्तो लाग्यो मलाई।
भिडियो सिडियो सबै मैले गरेर पुलिसलाई मैले बोलाएर पठाएको।
गाडी चाहिँ के हो, बोलेरो हो?
110 110 110।
वान्टेन्ड गाडी
मैले अघि बिहान गएको 110
स्वयम्पुर गाडी रहेछ यो,
दुईजना मात्रै रहेछ त।
स्वयम्पुर गाडी छ नि त यहाँ।
यो त यो बिहान गाडी हो क्या हो?
मैले अनि पुलिसलाई फोटो हालिदिएर पनि भिडियो ड्राइभर पनि चिन्नु।
गाडी एक्सिडेन्ट भएको ठाउँमा चाहिँ उतादेखि सिधै झर्नु नसक्ने भएर चाहिँ म चाहिँ यहाँबाट जाँदैछु। अनि एक्सिडेन्टमा चाहिँ मान्छे चाहिँ पुरै घाइते भएको रहेछ। म यहाँदेखि चाहिँ अलि सहज हुन्छ भनेर चाहिँ बिरामी उद्धार गरेर लगिसकेको छ। अनि गाडी चाहिँ लडिराखेको छ। गाडीको अवस्था म तपाईँहरूलाई देखाउँछु। यो गाडीहरू चाहिँ प्राय मानवीय त्रुटि भएर चाहिँ लड्ने गर्छ। यहाँ अन्त गाडी लडेर झरेको रहेछ। मलाई चाहिँ यो एक्सिडेन्ट देखेपछि पुरै डर लागिरहेछ नि। हो कता हौ? होइन, यहाँ चाहिँ गाडी एक्सिडेन्ट भएछ। गाडीको अवस्था
गाडीको अवस्था त अब पछि निकाल्दा थाहा भयो, केही देख्दैन।
ए लु हेर, यो खास मानवीय त्रुटि भयो ल। धेरै घटनाहरू चाहिँ अब मान्छेकै गल्तीले गर्दाखेरि हुन्छ। अब यहाँ गाडी चाहिँ वान्टेन्ड रहेछ, धेरै अग्लो हुन्छ। यहाँ चाहिँ तपाईँहरूले एक्सिडेन्ट राम्रो राम्रो यस्तो एक्सिडेन्ट देखिसकेपछि चाहिँ प्राय गाडी चढ्न चाहिँ डर हुन्छ हौ। ए ल, वान्टेन्ड गाडी रहेछ, पुरै पल्टिएछ। यस्तो रहेछ गाडी एक्सिडेन्ट भएर मान्छेहरू वान्टेन्ड गाडी। अट सिटहरू यता। राम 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 राम। गाडी चढ्नु चाहिँ मन हुँदैन यो देखिसकेपछि चाहिँ। के गर्नु, बाध्यता छ। हेर्नु, धन्न मान्छे दुईजना घाइते, गुरुजी गाडी चालक चाहिँ बेहोस अवस्थामा छ भन्ने कुरो आएको छ। म चाहिँ यस्तो अवस्था साला ल लु हेर। अनि मान्छे त पुरै यस्तो भएछ नि। गाडीको अवस्था हेर्नुहोस् है, कुचाकुचुक। गाडी होसियार साथ चलाउँ, म तपाईँहरूलाई भन्न चाहन्छु। ल गाडीको अवस्था यो छ, ताजा अवस्था। ल ठुलो दुर्घटना बिहानै भएछ। गुरुजी त्यहाँबाट किच्ची होला, टाउको सिसा ढुट्टो भएको रहेछ। ल गाडी हेर्नुहोस् है, यस्तो अवस्था छ। नुममा बिहानै पाखा भएको एक्सिडेन्टको गाडी यस्तो छ है। राम राम राम, के डरलाग्दो यस्तो एक्सिडेन्ट। यो सिटहरू यतातिर लडिरहेछ। यो अगाडि सिट। ल यो एक्सिडेन्ट चाहिँ देखिसकेपछि मलाई एकदमै डर लागेको छ है। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ डर लाग्यो है।
यसो यसो गऱ्यो, मैले भने के भयो भाइ, त्यो जडिया हो क्या हेर्छ भने, यो हल्लिँदै आउँदैछ भनेको। अनि त्यहाँबाट यसो
झरेको अवस्था हेर्नुहोस् है,
छेउमै 49 63 200 मिटर 73
गाडी एकछिन अवस्था यस्तो छ। हामी सबैजना उद्धारमा खटिएका छौँ है।
73। मान्छे चाहिँ एकजना चाहिँ तलै छ, हामी यहाँबाट तल चालक एकजना चाहिँ
अवस्था हामी उद्धारमा खटिएका छौँ। गाडी
होइन अङ्कल, दुईजना मात्रै रहेछ।
उसले चलाएको गाडी, त्यो भाइले गाडी गयो गयो भन्दै थियो, बाङमा गाडी गयो गाडी गयो भनेर भन्दै भन्दै पनि थाहा गाडी कति हाल्यो भन्दै थियो केटाहरूले।
तलको अवस्था चाहिँ एकदमै गम्भीर छ, तलै छ, तलै एकदम तलै छ।
तर हातमा गरौँ, बिचमा नि फेरि दुई दुईजनाले बिचमा त्यो सलले बल गरेर
लु त्यति बोकौँ सबैजना भनेर बोकौँ त। यो सल हेर्दै, यो सल
त्यो बिचमा पनि लगाउनु पर्छ सल, बिचमा चाहिँ सल लगाउनु न।
आउनु आउनु
बिचमा चाहिँ त्यो
गाडी एक्सिडेन्ट भएर हामी उद्धारमा खटिएका छौँ होइन। यहाँ गाडीको अवस्था यस्तो छ।
तर यो मान्छे पनि त्यतिखेर त होसमै थिएछ कि यो गाडीबाट नभए त्यतिकै त उछिटिएन होला यस्तो।
हामी उद्धारमा खटिएको रे हामी है। गाडी एकछिन अवस्था, हामी चाहिँ उद्धारमा खटिएका छौँ है। यो चाहिँ सङ्खुवासभा भन्ने ठाउँमा होइन, गाडी एकछिन भएर यहाँ उद्धारमा खटिएका छौँ है। ल अनि है यो चाहिँ सङ्खुवासभा हो होइन। यहाँ चाहिँ गाडी त्यो भिरबाट झरेर उहाँ पुगेछ गाडी। ल हेर्नुहोस् अवस्था, गाडीको अवस्था यस्तो छ होइन। हामी चाहिँ उद्धारमा खटिएका छौँ होइन। प्रशासन टोलीहरू आउनुभएको छ, हाम्रो सरहरू यता हुनुहुन्छ होइन। एकछिन भएर उद्धारमा खटिएर प्रशासन आउनुभएको छ।
सामान छैन
अनि यहाँ
ड्रेसिङ
हामीले एम्बुलेन्समा हालेर पठाउनु लागेको छौँ है।
फेरि ढिलो पो हुन्छ कि।
बिरामीहरू सिरियस छ भन्ने र बिरामीहरूलाई चाहिँ नुम स्वास्थ्य चौकी उपचारको लागि लगिसकिएको छ। मैले त्यो एक्सिडेन्ट स्थल यहाँहरूलाई देखाएँ त। हट हट।